बालेन सरकारले दलीय ट्रेड युनियन खारेज गरी कसो गर्लान् शिक्षक कर्मचारी? के रासोपाको नयाँ सरकारले प्रदेश सरकार खारेज गर्दैछ त? यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीलाई जेन्जी अभियन्ता रक्षा बमको प्रश्न, सिंहदरबार जलाउने सलाई कसको हातमा थियो? कार्की सुशासनको आडमा अर्यालको नाङ्गो नाच। रासोपाले संसदीय दलको नेता छान्न मतदान नगर्ने बालेन शाह सर्वसम्मत। तत्कालीन पदाधिकारीलाई कारबाही गर्न मानवाधिकार आयोगको पनि सिफारिस। सद्भाव, सहिष्णुता र आपसी सहकार्यबाट नै देश अघि बढ्छ भन्दै बालेन शाहले भने। ईद उल फित्रले आपसी सद्भाव र एकताको भावना सुदृढ गर्ने प्रधानमन्त्री कार्कीको विश्वास। उज्यालो नेपाल पार्टीले गठन गर्यो 14 सदस्यीय सचिवालय। प्रचण्डलाई बाबुराम भट्टराईको कटाक्ष। आत्मसमीक्षा गर्नुको सट्टा उल्टै छानी छानी कारबाही गर्छु भन्दैछन्। माइती घरमा नारा, जेन्जी आन्दोलन खोलामा, प्रतिवेदन बन्द झोलामा, प्रतिवेदन सार्वजनिक गर्न माग। रासोपालाई चीनको बधाई, द्विपक्षीय सम्बन्ध नयाँ उचाइमा पुर्याउन तयार छौँ, सुरेन्द्र पाण्डेको टिप्पणी। कार्यशैली परिवर्तन नगरे अर्को चुनावपछि एमाले स्कुटरमा अट्ने बन्छ। बालेन सरकारमा सबैभन्दा बढी बागमती र कम कर्णालीबाट प्रतिनिधित्व। देशभर 24 घण्टामा 36 विपदका घटना, एकजनाको मृत्यु, 30 लाख भन्दा बढीको क्षति। सिराहामा मोटरसाइकल मर्मतको भुक्तानीको विषयमा दुई समूहबीच झडप, 6 जना घाइते। प्रकाश सपुतको घोषणा, केवल इन्टरटेनर हुन चाहन्छु, इनिसाको न्यायका लागि माइती घरमा प्रदर्शन। हिमपातले मध्यपहाडी लोकमार्ग अवरुद्ध। रुकुम पूर्वमा 250 बढी यात्रु अलपत्र। वर्षाका कारण दाउन्ने सडक पूर्ण रूपमा अवरुद्ध। आज पनि केही ठाउँमा हावाहुरी र चट्याङसहित असिना पानी पर्ने। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। सधैँ चुनावी एजेन्डा बन्ने कमला पुल 1.5 दशक बितिसक्दा पनि बनेन। 11 वर्ष कैद भुक्तान गरेर निस्किने बित्तिकै फेरि चोरी। सोलुमा चट्याङ लागेर बाख्रा मरे। कोशी प्रदेशभर प्रहरीलाई हाई अलर्टमा बस्न निर्देशन। दुबईबाट नेपाल आउने तयारीमा थिए, तेल लिन जाँदा इरानी सेनाको कब्जामा परे नेपाली नागरिक अमृत। एमाले निर्वाचनको समीक्षा गर्ने काममा ढिलाइ गर्नुहुन्न भन्दै पूर्व सञ्चार मन्त्री गुरुङले भने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भन्छन्, इरानसँगको युद्ध चाँडै अन्त्य गर्ने विचार गरिरहेका छौँ। इरानले दियो युएईको रास अल खेमाह सहरमा हमला गर्ने धम्की। इरानले हान्यो हिन्द महासागर स्थित अमेरिकी सैन्य अड्डामा मिसाइल। भोटे बहालमा बसको ठक्करबाट दुईजना भारतीय नागरिकको मृत्यु। जनताद्वारा अभिव्यक्त राष्ट्र निर्माणको दायित्व पूरा गर्न राष्ट्रपतिको आह्वान। इरानी जापानी जहाजलाई होर्मुज स्ट्रेटको मार्ग दिन तयार। पहिरोले बुटवल पाल्पा सडक अवरुद्ध। बीपी राजमार्ग खुल्यो। सावधानीपूर्वक यात्रा गर्न प्रशासनको अनुरोध। इरानी तेलमा अमेरिकाले लगाएको प्रतिबन्ध अस्थायी रूपमा खुला। आयरल्यान्डले नेपालमा आएर सिरिज खेल्ने 5 वर्ष रणनीतिक साझेदारीको घोषणा। माइतीघर मण्डलामा जाति विभेद उन्मूलन दिवस मनाइयो। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै।